साहित्य गोर्खा जातीय विभूति उत्थानमा आज स्वतन्त्रता सेनानी प्रतिमा सिंह लामा वा शालिग निर्माण हेतु एउटा शिलान्यास कार्य सम्पन्न भयो।
हामी शिला आज स्थापन गरियो र हामी आशा गर्छौं यहाँहरू सबैको सहयोगमा हामी यथाशीघ्र स्वतन्त्रता सेनानीको मूर्धन्य साहित्यकार शिवकुमार राई अनि अगम सिंह गिरीज्यू हाम्रा विभूतिहरूमा पनि यस अवसरमा हामी
एकजना अलङ्करण विधायक डाक्टर रोहित शर्माज्यू, धेरै धेरै लेखकहरू, प्रतिभाशाली युवक युवतीहरू, भाइ बहिनीहरू सबैलाई आज केवल खरसाङका होइनन्, हाम्रो जिल्लाको मात्र पनि होइनन्, हाम्रो राज्यको पनि होइनन्, तर हाम्रो पुनित देश भारतका एक सपुत वीरपुत्र स्वतन्त्रता सेनानी आदरणीय प्रातःस्मरणीय प्रतिमान सिंह लामा, उहाँको यो 129वां शुभ जन्म जयन्तीको दिन उहाँलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै श्रद्धाञ्जली अर्पण गर्दछु।
पुरानो गौडा दार्जिलिङलाई सिक्किमदेखि छुट्याएर भारतमा मिलाए तापनि यस इलाकालाई अङ्ग्रेजहरूले लामो अवधिसम्म परित्यक्त इलाका, एक्सक्लुडेड एरिया भनेर अलग राखे। यसो गर्नुको उद्देश्य थियो गोर्खाहरूलाई राजनैतिक प्रभावदेखि टाढो राख्नु। यसरी अङ्ग्रेज सरकारले परित्यक्त क्षेत्र दार्जिलिङलाई भारतका अन्य स्थानहरूभन्दा अलग्गै राखेर शासन गर्ने नीति लिएको बेला देशको मूल राजनीतिक प्रवाहमा दार्जिलिङ भेगलाई पनि सामेल गराउने कार्यमा प्रतिमान सिंह लामाको योगदान उल्लेखनीय छ।
यसरी नै प्रतिमान सिंह लामा।
चाहिँ नयाँ बजार स्थानीय खरसाङको टाउन कम्युनिटी हलमा उहाँको जन्म जयन्ती समारोह पनि समापन गर्ने उद्योग छ अनि आज नै त्यो कार्यक्रम पनि सम्पन्न हुनेछ। आजको यो आधारशिला स्थापन हाम्रा समाजका मूर्धन्य साहित्यकार अनि भूतपूर्व आइजिपी श्रीमान कृष्णसिंह मोक्तानज्यूको बाहुलीबाट आजको आधारशिला स्थापन गरियो भने आजका समारोहका अध्यक्ष हुनुहुन्थ्यो खरसाङ नगरपालिकाका अध्यक्ष श्री कृष्ण लिम्बू अनि विशिष्ट अतिथि महोदयमा उपस्थित हुनुहुन्छ डाक्टर रोहित शर्मा, खरसाङ समष्टिका विधायक, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित थापाज्यू, वरिष्ठ साहित्यकार, कथाकार, समीक्षकार श्रीमान डाक्टर जसयोन्जन प्यासीज्यू र उहाँहरूको उपस्थितिमा अनि विशिष्ट आतिथ्यमा आजको कार्यक्रम, आजको समारोह, प्रथम चरणको समारोह अहिले समापन भएको छ अनि दोस्रो चरणको समारोह अझ बाँकी नै छ। आज प्रतिमान सिंह लामाको शालिग निर्माणको आधारशिला आज स्थापन गरियो भने यथाशीघ्र यो समितिले उहाँको शालिग पनि निर्माण गर्ने हामी प्रतिश्रुति दिँदछौँ अनि वचनबद्ध छौँ। म आशा मुखिया लामा, प्रतिमान सिंह लामा शालिग निर्माण समितिको संयुक्त सचिव।